सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म श्रमसस्कृति पार्कको एसडिएच रक गार्डनको धरान क्षेत्रमा छु। यो माथिल्लो क्षेत्र भ्यू, यहाँबाट भ्यू हेर्न सकिन्छ। यो श्रमसस्कृति पार्कको लगभग तल्लो सेक्सनको एसडिएच रक गार्डन आरा धरान बाहेकको चाहिँ देख्न सकिन्छ। यहाँ एसडिएच रक गार्डन र रोज गार्डन देख्न सकिन्छ। साथै यो श्रमसंस्थाको प्रवेशद्वार 1 नम्बर काउन्टर नम्बर 1 पनि देख्न सकिन्छ यहाँ। यो चाहिँ काउन्टर नम्बर 1 हो। काउन्टर नम्बर 2 चाहिँ यहाँ एसएनएस चौतारा र काउन्टर नम्बर 3 चाहिँ एसडिएच रक गार्डनको प्रवेशद्वार छ यहाँनिर, त्यहाँनिर। र यसरी श्रमसस्कृति पार्क पुरै देखिन सकिने ठाउँ यहाँबाट भ्यू देखिन्छ। यी पानी परेर अहिले रहेको अवस्था। यति बेला थुप्रै आन्तरिक पर्यटकहरू यहाँ घुमिराख्नु भएको छ। यहाँ देख्न सक्नुहुनेछ। यहाँ बच्चाहरू खेल्ने ठाउँमा, यहाँ चिल्ड्रेन पार्कमा धरान समाज युकेले निर्माण गरिदिनु भएको यो ठाउँ। खोला बढिसकेको छ। खोलाले कटानहरू पनि गर्दैछन्। खोला नियन्त्रण गर्ने कामहरू पनि धमाधम भइरहेछ। यसरी आरा धरान जोगाउने कामहरू पनि भइरहेछ। यो मितेरी पुल जोगाउने कामहरू प्लम ढलाइ गरेर यो फ्लोर ब्रिजलाई पनि प्रोटेक्सन गरियो यसपालि। इनकेस अस्ति नगरिएको थियो भने यसपालि फ्लोर ब्रिजको एउटा पिल्लर उडाउने सम्भावना थियो। त्यो कामहरू पनि सम्पन्न भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ रक गार्डनको फाउन्टेन चलिरहेछ। यसरी अब श्रमसस्कृति पार्क हरियाली भइसकेको छ, पुरै जताततै हरियाली, यति आनन्द, यति प्राकृतिक भएको छ। यहाँ देख्न सकिन्छ। यसै गरी यहाँनिर एउटा हाम्रो शैलेश अधिकारीज्यूको प्रोजेक्टको यहाँ आयो गोर्खालीको सायद यहाँ राख्न लागि म पनि हेर्न आएको छु ठाउँको लोकेसन हन्टिङको लागि। यहाँ एउटा संरचना फेरि रक गार्डनभित्र बनिएको छ। यहाँ पहिल्यै थिए संरचना त फेरि यसमा यहाँ छानासहितको एउटा हट बनिएको छ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ अर्निङ गरेर रेडी गरिएछ। वरिपरि बेन्चहरू राखेर यहाँ देख्नुहोस्। यहाँनिर लभिङ मेमोरिज भनेर मजाले यहाँ बनाइदिएछ। यहाँनिर time may pass and fade away भनेर, but memories we share will always stay भनेर भन्छ। राजबहादुर नेम्बाङ, राजबहादुर नेम्बाङ स्मृतिमा यो बनेको। यो एरियामा चाहिँ विशेष गरी ड्राई पिकहरू बढी आउँछन्। ड्राई पिक गर्नको लागि ठाउँ पनि मजाको छ यहाँ। तर यहाँ फोहोर चाहिँ गर्नु पाइन्न, यहाँ बेन्चहरूमा बस्न सकिन्छ। यहीँ पनि मजाले बस्न सकियो, तर फोहोर चाहिँ नगर्दैन। यति राम्रो संरचना बनाइदिनु भएको छ दाताहरूले। सबैले यसलाई संरक्षण सरसफाइ गर्ने सबैको जिम्मेवारी हो। अर्को यो रक गार्डनमा एउटा संरचना थप्यो है। ल एसडिएच रक गार्डनको कोही फिस निकै ठुल्ठुलो भइसकेको छ। अब चाहिँ भने यति ठुलो भएको छ यहाँ कोही फिस, एकदम भयङ्कर ठुलो भइसकेको छ। तर निकै यहाँ कोही फिसहरू पनि पहिला जति छैन नि क्या, बढेर निकै ठुलो पनि भयो। यसलाई चारोहरू दिन पनि निकै समस्या। पल्लो छेउमा नि देखिँदैछ यहाँ। पानी अलिकति सफा नभएर यसलाई चाहिँ सफा पानीमा राख्नुपर्ने छ खासमा। यहाँ हाम्रो दिदी आमा घाम पानी हावा हुरी बतास केही नभनेको उभिरहेकी छिन् नानी पक्रिएर देख्न सकिन्छ। यो आउँदैछ मितेरी पुल। मितेरी पुलमा अहिले पानी निकै ठुलो पानी आएको छ। यहाँ देख्नुहुन्छ यो प्रकृतिलाई कसैको नियन्त्रणमा राख्न सकिँदैन सक्न त। यहाँ देख्नुहुन्छ यति ठुलो डिपोजिसन भएको थियो अस्ति, यो जाली देखिएको थिएन, सबै पुरेको थियो। अस्तिको पानीले सबै यहाँ खोलेर अहिले यहाँ च्यानलिङ भएको छ, तर पानी अहिले पश्चिम साइडबाट बगिरहेछ। यसरी यो ठाउँमा विगतमा यो पल्लोपट्टि पनि ठुलो डिपोजिसन भएको थियो, त्यहाँ पनि अहिले पानीले खोलेर लगिसकेको छ। र यो तल्लो छेउमा निकै ठुलो एरिया, लगभग यो सबै यहाँदेखि यही हाइटमा सबै यहाँ डिपोजिसन भएको थियो। यहाँनिर यो ढुङ्गा पनि यति तल देखिएको छैन, यो ठुल्ठुलो ढुङ्गाहरू थिएन, सबै पुरेको थियो, अहिले सबै यहाँ निकालेछ। यो खोलाले हरेक वर्ष हरेक बाढीमा आफ्नो क्यारेक्टर चेन्ज गरिरहेछ। त्यसो भएको कारणले यस्ता ठाउँहरूमा क्षति हुनुसाथ नियन्त्रण गरियो भने ठुलो क्षति त गर्दैन, तर व्यवस्था गरियो भने यो प्रकृतिले यो बाढीले बाँकी राख्दैन। त्यो भएको हुनाले यस्ता खोला छेउतिर संरचना बनाउँदाखेरि अलिकति विचार गरेर बनाउनु पर्ने हुन्छ। यो पार्क हुनु त त्यस्तो ठुलो संरचना त होइन, अलिअलि बनाएको छ, बगाए पनि फेरि बनाउन सकिन्छ। तर ठुला ठुला संरचनाहरू घरको छेउमा बनाइन्छन् घरहरू, त्यो चाहिँ एकदम डेन्जर हुन्छ है त्यस्तो चिजले चाहिँ। त्यसो भएर खोलाको छेउमा बस्तीहरू नबसौँ, बस्ती बस्नुहुन्न, मानवीय क्षति हुनसक्छ है। त्यही भएर अहिलेदेखि नै सचेत बनाउँ भन्न चाहन्छु म। यहाँनिर यस्तो मजाले फुलेछ फुलहरू, यहाँनिर यो ठ्याक्क रक गार्डन छिर्ने प्रवेशद्वारकै भित्रपट्टिको यहाँ देखिन्छ यो सचेत रहनेको बोर्ड यहाँ देखिन्छ। यो श्रमसस्कृति पार्कको यो चाहिँ पार्किङ एरिया यति ग्रिन भएको छ अहिले सबैतिर। यहाँ तल चाहिँ रुख ढलेर त्यहाँ थियो, निकै गहिरो छ त्यहाँ पनि, निकै खोलेछ यसपालि पानीले। र यहाँ चाहिँ फ्लड ब्रिजको मुनि यो सायद अस्ति यो प्रोटेक्सन नगरेछ भने यो पिलर यतापट्टिको चाहिँ रहने थिएन होला। यो यति ठुलो खाल्टो थियो त्यहाँभित्र, त्यो प्रोटेक्सन गरेको कारणले गर्दा अहिले निकै सहज भएको छ। सानो झरना पनि बनाएको छ त्यहाँ अहिले। यहाँ चाहिँ ठुलो झरना छ यहाँनिर। ल धरानको झरना है यो चाहिँ, झरना यति ठुलो झरना भएको छ अहिले। यसरी पानी टट झरिरहेको छ। अहिले जेठमै यति ठुलो झरना यहाँनिर, यति शीतल छ यहाँ। यसको पानीको यो झरनाको हावाले यहाँनिर आहा एसी नै जस्तो अहिले फिल भइरहेको छ यहाँनिर। ओ my God, के आनन्द आइरहेको छ अहिले यहाँ। ल यहाँ पल्लोपट्टि नि सानो झरना, सानो झरना भइरहेको छ यहाँ। ल यसपालि निकै बाढी आउने सम्भावना चाहिँ देखिन्छ, कारण चाहिँ जेठमै यति ठुलो पानी, असार पनि लागेको छैन, यो पानी हेर्न नै विराटनगरदेखि जोगबुढीका मान्छेहरू यहाँ आउँछन्, तराईकाहरू खोला हेर्नलाई। देखिन्छ यहाँ लाइन लागेर आइरहेको छन् यहाँनिर। माथि फ्लोर ब्रिज, अझै पानी पर्ने सम्भावना देखिन्छ यहाँनिर। ल यहाँ चाहिँ चौतारीबाट सुरु भएको हाम्रो गोर्खा चौतारी जिसी चौतारी, यहाँनिर याक्थुम पार्टीको अब यहाँनिर बाहिर अलिकति डुबहरू लाउने कामहरू पनि गर्नुपर्नेछ। लगभग अन्तिम अन्तिम चरण भइसकेको छ यहाँको कामहरू। यहाँनिर हर्क साम्पाङज्यूको स्ट्याचु पनि यहाँनिर ठ्याक्कै यहाँ उडिएको छ। ल यो पनि अन्तिम चरणमा छ यो। यहाँबाट अरूभन्दा यो जुन रेलिङहरू छ एकदम ब्युटिफुल देखेको छ, एकदम ग्रिनरी, अमलाको बोटो ठुल्ठुलो भइसकेको छ, फलहरू लागिसकेको छ, फुलहरू। ल हाम्रो हरियो वन बनाउनेहरू छुट्टी भइसकेको छ। ल यहाँनिर त्यही छ। नमस्ते नमस्ते नमस्ते। यसरी गोर्खा चौतारीको यो अन्तिम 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 चरणको कामहरू धमाधम भइरहेछ यहाँनिर।
खुकुरी हामी यही बाटो आएको होइन, यही बाटो।
ल यहाँ ठुलो खुकुरीको यहाँ सेपमा अगाडिपट्टि बनिँदैछ। यो चाहिँ डिजाइनबाट भन्दा पनि गर्दा गर्दै बनेको चिज हो यो। अलमोस्ट राम्रो भइसकेको छ। अझै फिनिसिङको कामहरू, पोलहरू ल यहाँनिर पोलहरू राखिसकेको छ। यहाँनिर पोलहरू यहाँनिर बिजुलीको लागि, स्ट्रिट ल्याम्पको लागि पोलहरू लाउने काम सबै भित्रदेखि बाहिरसम्म सबै भइसकेको छ। यहाँ फाइनल केबलिङको कामहरू सायद हुँदैछ होला यहाँ। अब भने ल्याम्प पोस्टबाट चाहिँ हुँदैछ। ल नमस्कार नमस्कार नमस्कार। छुट्टी भयो, छुट्टी भयो, छुट्टी। ल ल ल ल हुन्छ ल। ओहो नमस्कार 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 नमस्कार। हेलो छोरी, नमस्ते नमस्ते। के हो नाम छोरीको? मिक्कु राई। ओहो घर कहाँ हो? धरान कति? त्यहाँ अहिले भर्खर गरेछ होला। धरान कति हो? धरान 13। ओहो कुन स्कुल पढ्छ?
सानो मान्छे
आहा कति क्युट नानी हो। आहा झन्छ है। अनि श्रमसस्कृति पार्क घुम्नु आएको हो? पहिला पनि आयो? पिङ खेल्यो? खेलिसक्यो? कतिपल्ट खेल्यो? हो? ए दिनभरि खेल्न पाइन्छ नि त। यो माथि भेटाएर जानु सकिन्छ, जाने हो? हिँड्दै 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 जानुपर्छ तर।
भेटार पुगिन्छ, जाने हो? ए मा बाई। यहाँनिरको यो जाली लगाइएको छ। यो धेरैजनाले भन्नुहुन्छ यो खोलाको छेउमा डेन्जर भयो भन्नुहुन्छ, डेन्जर भयो भन्नुहुन्छ। अन्त पहिला यहाँ धेरै संरचनाहरू बनाइसकेको थिए होइन। निकै माथि थियो खोला पहिला, यो जस्तो यो खोला पहिला यता माथि नै कुद्थ्यो यहाँ। अन्त यति डिप भएको छ खोला, ओ my God, यति तलै यो पहिला हालेको जालीहरू यस्तो बनायो। यो मुनिको यो बेड रक शुद्ध देखिएको छ अहिले चाहिँ यहाँ। यो हुँदै पहिला खास त्यसको सतह चाहिँ तलै हो, पछि यो डिपोजिट नै भएको यो माथिको यो बगाएर लगेको ठाउँहरूदेखि चाहिँ यो बालुवा पुरेको ठाउँहरू। यहाँनिर हाइड्रोको यो देख्न सकिन्छ, यो पाइप तल पुर्याइदिएको छ र पारिपट्टि पनि अहिले जालीहरू लगाइएको छ। खोला यति ठुलो भएको छ अहिले, त्यो भएर पनि यसपालि निकै क्षति हुन्छ भनेर आकलन गरिएको छ मौसम तथा विभागले। यति तल छ यो खोला। जस पहिला यो खोला ठ्याक्कै यो माथि थियो, झन्डै झन्डै 5-7 फुट चाहिँ यो गहिरेर गएको छ। यसरी भत्किन्छ तुरुन्त यसलाई रेक्टिफायर भन्छ। यहाँको विशेषता नै त्यही हो। तुरुन्त यहाँनिर आएर 2 दिनमा यहाँ श्रमदाताहरूले आएर यहाँ खोला छेकिसकेको अवस्था छ। यति डराउन पर्दैन, तर प्रकृतिलाई रोकेर रोक्न चाहिँ सकिँदैन। तर यसरी भएका छिटफुट यस्ताहरूलाई चाहिँ तुरुन्त रेक्टिफाई गरिहाल्नु पर्यो, मर्मत गरिहाल्नु पर्यो। यहाँ माथिबाट बगेर आएको आएकै छ अझै यो माथिल्लो सेक्सनबाट, निशाने क्षेत्रबाट। त्यसको कारणले गर्दा नि यहाँ धेरै क्षति हुने सम्भावनाहरू चाहिँ छ। ल यहाँ देख्न सकिन्छ है। यसरी अस्ति यहाँ जाली लडिरहेको देखिराख्नु भएको छ तपाईँहरूले। अहिले जाली माथि फेरि त्यसलाई अर्को जाली थपेर यहाँनिर अब भने आरा धरानलाई यतिले निकै नै सुरक्षित गर्छ, सुरक्षित छ भएको छ अब चाहिँ। अब भने आरा धरान सेफ छ है यो कारणले। अस्ति किनभने यहाँबाट छिरिएको थियो पानी, यति माथिबाट नै आउँछ पानी, किनभने उता डिपोजिट भइदियो भने चाहिँ यो साइडमा आउने हो। ल यस्तो छ, यति धेरै ग्याबिङ जाली लगाइएको छ है। ओहो हो, यहाँ त टावरै टावरै भएछ, यसै तलबाट हेर्नुपर्ने अवस्था भएछ त खोला त अब त। आहा, ल आरा धरान सुरक्षित हुँदैछ अब। बिरुवाहरू पनि लाउनु पर्छ अब यहाँ प्रोटेक्सनको लागि। यो फुलले पनि यस्तो सुन्दर देखिने, लगभग रेलिङ र यसको कलर चाहिँ ठ्याक्क म्याचिङ गरेको छ। यहाँ देख्न सकिन्छ यहाँ रेलिङ। यहाँबाट भने चाहिँ पथमार्ग सुरु भएको छ। पथमार्गको दुई साइडमा यसरी फुलहरू फुलेका छन्, हरियाली छ, ती आनन्दको ठाउँ छ। आहा, साँच्चै नै यो यति राम्रो भएको छ अहिले पथमार्ग हरियालीले गर्दाखेरि यति ग्रिन छ। तपाईँले आउनुहोस् पथमार्गमा, घुमेर जानुहोस्। श्रमसस्कृति पार्क यति बृहत छ, तपाईँलाई एक दिनको समय लाग्न सक्छ।
ठाउँ ठाउँमा फुलहरू फुलिरहेछन् बाटैभरि। आहा, लु यहाँनिर चाहिँ यो फले चाहिँ यो यसलाई चाहिँ डिजेल बनाउने भनेर एकपटकमा थुप्रो हल्ला चलाएर रोपेको यो सेड नेपाल भन्ने संस्थाले जो सर्दु जलाधार बचाउँ भन्नेले नै यो रोपेको रोप्नु चाहिँ निकै लाखौँको यहाँनिर बिरुवा रोपेको मध्ये यो चाहिँ एउटा लु देखियो है यहाँनिर, अरू चाहिँ बाँचेन रहेछ। यो चाहिँ ल यति ठुलो रुख भएको रहेछ, यो सजीवन भन्छ यसलाई। यसको दानाबाट चाहिँ तेल निकालिन्छ भनेर निकै एकपटक हल्ला पिटेर थुप्रैलाई यो लगाउन पनि लगाइयो, तर तेल चाहिँ होइन, किसानहरूको चाहिँ तेल निस्क्यो। अब यसलाई के गर्ने भनेर त्यसको रहेछ। यहाँ अहिले निकै विरोध गर्नुहुन्छ यो हामीले बिरुवा रोपेको, तर उहाँहरूले रोपेको बिरुवा चाहिँ यही हो है। आनन्द श्रेष्ठ हाम्रो अर्को हुन्छ, थुप्रै हुनुहुन्छ यो सेड नेपालमा, हाम्रो वंशी मोक्तान दाईहरू हुनुहुन्छ, उहाँहरूले नै रोप्नु भएको यो। ल पथ मार्गमा फुलहरू फुलेछन्, फलहरू लागिरहेछ यहाँ, अम्बकहरू फुल्दो रहेछ, कोही फलिसके तलतिर। आहा, त्यहाँ र यहीँ अलिकति फरक, तलतिर फलेर पनि निकै ठुलो भइसक्यो, यहाँ भर्खर फुल्दै रहेछ। भनेपछि 20-25 मिटरमै यतिको फरक हुँदो रहेछ है। ल तपाईँ चाहिँ यहाँ अब उँभो लाग्यो पथमार्ग हरियाली। ल यहाँनिर चाहिँ मुहान ट्याङ्की 2,38,000 लिटर बराबरको हर्क साम्पाङ सपोर्ट कमिटी युके र गोर्खा पिस फाउन्डेसनको संयुक्त आर्थिक सहयोगमा बनेको श्रमदानबाट निर्मित है यो चाहिँ सबै। दर्शक भने यो देखिएको यो यसले अलिकति चुनौती छ हाम्रो आरा धरान र यो मुहान ट्याङ्कीलाई, यसले निकै क्षति पुर्याउन सक्ने सम्भावना छ। यहाँनिर मुहान ट्याङ्की के छेउमा भएको कारणले गर्दाखेरि। ल यहाँ चाहिँ दर्शक महानुभावहरू यो सर्दु खर्दु निशानेको सङ्गम स्थल हो। यो चाहिँ निशाने चाहिँ अलिक तल हो, तर सर्दु र खर्दुको विशेष गरी यो सङ्गम स्थल निशाने अलिकति तल्लोपट्टि छ। यहाँनिर यसरी पहिरो गइरहेछ, निकै व्यापक गइरहेछ यो पहिरो। यसपालि निकै क्षति होला जस्तो छ। यहाँ यो पथमार्गै मार्ग। ल यहाँनिर पनि अम्बकहरू फुलेछ, तर तल निकै ठुलो दाना लागिसक्यो, यहाँ भर्खर फुल्दै रहेछ। लु ओहो, सबै त्यति फरक पर्दो रहेछ तल र यहाँ यो थोरै उचाइमा पनि। ल यो चाहिँ सर्दो, यो पारी देखिरहेको खर्दो, यहाँ पानी आइरहेको छ यहाँ। ल पानी व्यापक छ, अब भने पानीको समस्या नहुने भयो। यहाँनिर पोहोर बगाइरहेको ठाउँमा यहाँ फेरि प्रोटेक्सन वाल लगाइसकिएछ। यो ग्याबिङ लडाइदिएको थियो पोहोर पहिला, अब भने यहाँ प्रोटेक्सन लगाइसकिएछ है यहाँनिर। ल यसरी अहो ल बटरफ्लाईहरू पनि देखिन थालिसकेछ पुरै। यसरी सफा चिटिक्क बनाएका छन् सरसफाइ गरेर हाम्रा दिदीबहिनीहरूले। ल 2 वर्ष अगाडि रोपिएको फलफुलहरू निकै ठुलो भइसकेछ। आहा ल यो अम्बकको त झन् साह्रो यति ठुलो भएछ। ल हेर्नुहोस् है, अम्बकको रुख त ठुलै भइसकेको छ। ल केरा घारी भएछ यहाँनिर।
पुरै घारे। ओहो, यस्तो हरियाली शीतल। ओहो ल, अम्मघर यति अक्ला अक्ला भइसके, आँपहरू बढेर निकै ठुलो भइसक्यो। यो सिमलको रुख पनि सानो थियो पोहोर, आमा यसपालि निकै बढेछ यो पनि। ल, यदि तपाईँ यो क्षेत्रमा आएर गलत काम गर्नुहुन्छ भने चाहिँ यहाँनिर सिसी क्यामेरा नै अहिले राखिएको छ है। ल, यहाँबाट निगरानी भइरहेछ,
यता बस्ने कति आउँदा नि यसै आएर सुत्दिनँ।
गलत काम नगरौँ। यो चाहिँ कञ्चनजङ्घा क्षेत्र, संस्कृतिको कञ्चनजङ्घा क्षेत्र। यहाँबाट तल खोला झरिसके पछाडि अब पारिपट्टि माथि धौलागिरी क्षेत्र, यो सबैभन्दा माथि चाहिँ धौलागिरी क्षेत्र। त्यहाँनिर यहाँ आएपछि अहिले एउटा ट्रेन चलेछ यहाँ अहिले। यहाँ ढुङ्गालाई चाहिँ यसरी चाङ लाउने, यहाँ यसरी आएर
सबभन्दा
ल यहाँ हाम्रो भाइहरूले पनि
ए यो हुँदैन क्या बाबु, यो हुँदैन, यो हुँदैन, यो हुँदैन, यो पनि हुँदैन।
ल यो ठाउँमा आएर यसरी ट्रेन चलिरहेको छ अहिले। भित्रभित्रसम्म नि बनाइँदैछ यहाँनिर।
सबैभन्दा बनाउनु चाहिँ।
यो पनि एउटा ट्रेनभित्रै गरिन्छ। ल, कञ्चनजङ्घा क्षेत्रभित्रको यो यसरी एउटा ट्रेन चलेको छ यहाँ। पहिला यो ठाउँ यस्तो झाडी थियो, पुरै बनमारा घारी। अहिले फलफुलको अहिले बगैँचा बनाएको छ यहाँनिर। यहाँदेखि चाहिँ फुलहरू फुलिरहेछ। पक्कै पनि यो चराचुरुङ्गी, बाँदर अथवा यहाँ आउने जसो जो कोहीले पनि टिप्दा खानु सकिन्छ, तर चोरेर पुरै चाहिँ लान पाइँदैन है। यो चाहिँ नम्बरी हट यहाँ माथिबाट देखिएको। अहिले माथिबाट आउँदैछु। आइज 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 यता आइज। ल के भयो तँलाई? किटु किटु किटु। ए मलाई पछ्याउँदै आइरहेछ। यहाँ माथिबाट झर्दैछु है म। ल यहाँनिर अर्को फेरि शौचालय निर्माण भएको छ। यो पनि सकिसकेको रहेछ है। ल चिटिक्काको यो युरिनल, एउटा युरोपियन टप बस्ने रहेछ यहाँ। यसो गरेर यहाँ सेप्टिक ट्याङ्कको कभर होला। यो पनि ठ्याक्क त्यस्तै एउटा ठ्याक्क दुईवटा। यो चाहिँ अलिकति अपगमै थियो, यहाँ व्हिल चेयर पनि जान सक्ने खालको निर्माण भएको छ। यो पहिलाको चाहिँ अलिकति डिजाइन मिस्टेक भएर यो सबै युरिनहरू बाहिरै छ। यसलाई पनि केही गर्नुपर्ने अवस्था देखिन्छ। ल यहाँ सट्ट गएर यो यहाँबाट व्हिल चेयर ल्याउन सकिन्छ। यो व्हिल चेयरको माध्यमबाट सरर आएर युरिन लगाउन सकिन्छ। यो पनि अन्डरग्राउन्डको कामहरू व्यापक अहिले भइरहेछ। गार्डनिङको कामहरू धमाधमै पुरै गार्डनिङको कामहरू भइरहेछ। यो चाहिँ सित्ताङ ब्रिजबाट चाहिँ क्रस गरेर यो पनि अहिले अन्डर कन्स्ट्रक्सन नै छ। यहाँ पनि ढलाइ भइसकेछ यहाँबाट। ल यहाँबाट गएर यसरी यहाँ रेलिङ, अब यहाँ रेलिङ लाग्दैछ यहाँ पनि। यो चाहिँ व्हिल चेयरको लागि चाहिँ होइन, यो व्हिल चेयर चाहिँ जाँदैन, नर्मल यो फुट ट्रायल नै हुन्छ पनि हुनु चाहिँ। ल निकै डेभलपमेन्टहरू भइसकेछ। ओहो यहाँबाट ल निकै डेभलपमेन्ट भइसकेको अवस्था। अहिले तल जानु चाहिँ नपाइरहेछ। ड्राई क्यानलिङ पनि गरिरहेछ यहाँ। यहाँबाट चाहिँ पानी बगाउनलाई तल मेन स्ट्रक्चरतिर नजाओस् भनेर सेफ्टीको लागि यहाँबाट फेन्सिङ गरिएको छ। यहाँ गेट, अझै चाबी लगाएको छैन आइज। ल यहाँनिर एउटा ठुलो यो एङ्करिङ गरिएको छ यहाँबाट। यो ठुलो सिमलको रुखलाई चाहिँ पछि उता नझरोस् लडिगयो भने भनेर प्रोटेक्सनको लागि अहिलेदेखि नै यहाँ केबलिङ गर्ने योजना छ, एकदम फ्युचर प्लान पछिसम्मको लागि हो भने मौनता क्षेत्र यहाँबाट ठ्याक्क ग्रिन, वाउ ल ग्रिन बुद्धभित्र ल ल ल ल ल पानी परेर यस्तो ग्रिन भएको छ है। वाउ आनन्द आउँछ यहाँ एकछिन बसिवरी म जानेछु। यो ग्रिन बुद्ध बनाउनको लागि आर्थिक सहयोग गरेर सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई धेरै धेरै हार्दिक नमन। विशेष गरी हाम्रो नेता गल्ला दिदी लगायत थुप्रै अमेरिकाबाट हुनुहुन्छ, थुप्रैजना युकेबाट, अस्ट्रेलियाबाट, हङकङबाट, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसरी तपाईँको सहयोगमा यो क्षेत्र यसरी बनाएको छ। लगभग अब यो यति राम्रो बनाउन सकिँदैन, अब जति बनाइयो अब यति नै हो, योभन्दा धेरै चाहिँ बनाउन सकिँदैन। 2-3 दिन भयो यहाँ म नआएको, 3-4 दिन भयो होला। यिनीहरू गइयो यो तारिक खेप्दा खेप्दा तारिक पे तारिक तारिक पे तारिक भएर के भइसक्यो लगभग अब अन्तिम अन्तिम चरण, त्यसले धेरै डिस्टर्ब भइरहेछ। यसरी यति शान्त ठाउँ मौन बसेर यहाँनिर भरपुर आनन्द लिनु होला। यहाँ आएर फोहोर नगरिदिनु होला। विशेष गरी यो आएर कोकहरू यो पेन्सिल धुपीभित्र लगाइदिनु हुँदो रहेछ, त्यसले पेन्सिल धुपीहरू मर्दैछ, त्यसो नगरिदिनु होला है भन्दै अनुरोध गर्दछु।
ग्रिन भयो। यो पराल भइसकेको ठाउँ ग्रिन छ यसपालि। ल